Lost words. He is the one I would like to talk to. सबै तान्त्रिकहरूलाई नमस्कार छ, सबै तान्त्रिकहरू। म चाहिँ प्रायः मौन बस्न रुचाउने, पाटनको तान्त्रिक गल्लीहरूमा, घाटहरूमा हिँड्न रुचाउने मान्छे। मौन बस्न रुचाउँछु प्रायः, यस्तो बोल्ने लेख्छु। अनि यो गणेशको सन्दर्भमा के चिजहरू चाहिँ अपवादहरू भए, एक्सेप्सनल केसहरू बने, and one should be an exceptional man. मेरो निम्ति के भइदियो भने मेरो सर्टेन एस्पेक्ट्सहरू थिए, मैले आफ्नो रिजर्भेसन्सहरू थिए, जस्तो कि I will never read manuscript. उपन्यासको त मनुस्क्रिप्ट म पढ्दै पढ्दैन, यसपालि मनुस्क्रिप्ट पढ्नु पऱ्यो। र किताबमाथि त म I will never speak on stage, र अहिले म किताबमाथि केही पनि बोल्दिनँ। यो एक्सेप्सनल केस हो मेरो आफ्नै लागि पनि। के सर्टेन टाइम अगाडि यो जब मनुस्क्रिप्ट मैले हेरेँ, पढेँ, and I was looking for a long time, I was looking for a certain man who has lost words. अघि मैले भने यो चाइनिज, मेरो एकदम मनपर्ने चाइनिज पोएट चुवाङजुको कविताको लाइन हो। अनि धेरै समय अगाडि एउटा किताब आएको थियो, घनचक्कर बाबाको किताब आएको थियो। म उहाँलाई घनचक्कर बाबा भन्छु। घनचक्कर उपन्यासको नाम सञ्जीव प्रदीको। इन्टरभ्यूमा भनेको थियो, what is this book, यो कस्तो किताब हो घनचक्कर भनेर। मैले तान्त्रिक किताब हो भनेको थिएँ। Although there is not tantrism at all. र यो सर्टेन चिजहरू यो when I read this, when I went through this manuscript, किताब हातमा लागेपछि पढ्दाखेरि केही चिजहरू थियो मैले खोजिरहेको नेपाली साहित्यमा जुन म भेटिरहेको थिइनँ। केही चिजहरूमध्ये, धेरै चिजहरूमध्ये, केही चिजहरूमध्ये, जस्तो कि हाम्रो यो ओरिएन्टल लिटरेचरमा यो तन्त्र तान्त्रिकको एलिमेन्ट्स नआएको उपन्यासमा त्यस्तो मैले देखेको थिइनँ। र वेस्टर्नतिर हामी जसरी एडमायर गर्छौँ, मलाई एकदम मेरो रुचिको विषय चाहिँ विशेष गरी यो म्याजिकल रियलिजमतिर, मिस्टिसिजमतिर, मेटाफिक्सनतिर, सरियलिजमतिर भएको हुनाले यो नोभल जब पढ्दै गएँ पढ्दै गएँ, I found different kind of stories there. यति धेरै कथाहरू त्यहाँ छ र मैले चाहिँ यो हरेक पिसेसहरूमा एउटा एउटा स्टोरीहरूमा एउटा एउटा उपन्यास पनि बनाउन सकिन्छ। I will not go through that. म त्यो किताबको पाटा, कहानी, किताबको त्यो प्रसङ्ग, कथानक त्यतातिर म केही पनि जाँदैन। मेरो चाहिँ यति मात्र हो कि यस्तो कन्सर्न मेरो यस्तो हो, यो नेपाली साहित्यमा यो उपन्यास आउनु एउटा तान्त्रिक उपन्यास, तन्त्रलाई नेपाली साहित्य आख्यानमा ल्याउनु र यो एकदमै यो करेजियस काम पनि हो, रिस्की काम हो। र यस्तो उसमा के लाग्छ भने मेरो एक्सपिरियन्सले के भन्नु आउँछ भने वास्तवमै what I feel, writer is a lonesome traveler. ऊ एक्लो एकल यात्रा हिँड्छ, सुरुको यात्रा। अब यो यस्तो चिज ल्याएर रिस्क लिएर अगाडि बढ्नु, रिस्क लिनु, त्यो एकदम प्रशंसनीय काम हो सुरु सुरुमा। फेरि अर्को पनि के छ, एक्लो भइन्छ, एक्लो भइन्छ, तर फेरि त्यसलाई कम्प्लिमेन्ट गर्ने अर्को कुरो पनि छ। The strongest man in this world is the one who stands alone. त्यो पनि छ। धेरै अगाडि सर्वभक्त दाइले जुन गर्नु पागल बस्ती लेखेर एक्लो एउटा ठुलो एउटा सर्टन एउटा फिलोसफिकल डिस्कोर्स नोभल माथि लिएर एक्लो हिँड्नुभयो र एक्लै हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्नुभयो र धेरै पाठकहरू, वेल विसर्सहरू पाउनुभयो। र you'll be alone, but don't be afraid of that loneliness. र मलाई जब जब मलाई त मेरो त राइटिङ उसमा त धेरै यो क्रिटिसिजम यताउति धेरै चिजहरू आइरहन्छ र मलाई who cares भन्दा पनि कहिलेकाहीँ केयर्स गर्नुपर्छ, होइन? अनि त्यस्तो बेला मलाई के महसुस, हिजो मैले उसलाई गणेशलाई भनेको थिएँ, त्यस्तो बेला के हुन्छ नि, यति धेरै गाली, यति धेरै यस्तो, ए के हो यो भन्दाखेरि अनि डिप डाउन कता कता लोन्समनेसले, पर्सनली म पनि एकदम लोन्सम मान्छे पर्सनली लिटरेचर, अनि कता कता लाग्छ एकदम यस्तो एकल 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 एक्लो एक्लो भइयो भनेर। अनि त्यतिखेर चाहिँ म आफूभित्र चाहिँ I connect myself with the great I connect myself with James Joyce. I connect myself with Devkota. That doesn't mean that I am Devkota or I connect myself with Virginia Woolf. And I connect myself with Shakespeare. Okay, these guys are there. They are with me. I am with them. भन्ने एउटा त्यो लोनलिनेसको चाहिँ त्यो कडप गर्ने। अब अर्को कुरा आयो, धेरै चिज छैन, जस्ट यो गणेशलाई मैले सुरुमा भेट्ने बेला अनि गणेश, what is this Ganesh, उसको नामै अण छैन न लेखिरहेछ, because I love to play with words होइन, यो किन न छ यो गणेश? अनि उसले दाइ मलाई पनि गणेश होइन, count me, count on me, गजब लाग्यो मलाई। यो चाहिँ मेरो अब नयाँ के समयपछि होला एउटा मेमोरिजमा मैले कोट गर्छु। I love such बिम्ब भनौँ है। अनि संसारमा म पनि छु है गणेश। मलाई लाग्छ यो पैतालाले पनि नेपाली साहित्यमा होइन, साहित्यकारहरूमाझ, साथीभाइहरूमाझ, लिटरेरी यो हाम्रो जुन लिटरेरी फ्रटर्निटी छ त्यो माझ गणेश आएको छ। This is very welcome, well let's welcome him होइन। र गणेशको जुन उसले किताबले भन्ला, अब गणेशले भन्यो धेरै समयपछि, धेरै लामो पहिलो उपन्यासमा मलाई पनि गणेश, नेपाली साहित्य नेपाली आख्यान म आइपुगेको छु, मलाई पनि Ganesh, count me, don't forget me होइन। So I wish him all the best. एकदमै शुभकामना छ, बधाई छ। र म एउटा सानो लाइनबाट सिध्याउँछु। सपनाहरूलाई गाँस, प्रार्थनाहरूमा अलिकति हाँस, तानपुराको तार कस र सन्तुर छेउै बस, मैले गाउने गुनगुनाउने राग मल्हारको आलाप द्वार हुँदै तिमी मनभित्र, मेरो मनभित्र पस, तिमी मभित्र खस। गणेशको पैताला मनभित्र खसोस्, छप्लाङ्ग होस्, त्यसको रिपल्स इफेक्टहरू सबैमा परोस्, इमेजिनेसन्सलाई, गणेशको इमेजिनेसनलाई सल्युट छ। यति भन्दै म बिदा। Thank you.